ओमानमा जारी 5 देशीय अन्तर्राष्ट्रिय टी20 सिरिज अन्तर्गत नेपालले बुधबार टेस्ट राष्ट्र आयरल्यान्डसँग सामना गर्दैछ। ओमानस्थित अल अमेरात क्रिकेट मैदानमा बिहान नेपाली समयअनुसार 11:15 बजेपछि सुरु हुने यस खेललाई नेपाली समर्थकहरूले बहुप्रतीक्षित खेलका रूपमा लिएका छन्। नेपाल र आयरल्यान्ड यसअघि टी20 प्रतिस्पर्धामा भिडेका छैनन्। यद्यपि आयरल्यान्डलाई निकै नै सशक्त राष्ट्रको रूपमा लिइँदै आएको छ। एसोसिएट राष्ट्रकै रूपमा आयरल्यान्डले विश्व क्रिकेटमा तहल्का मचाएको थियो। यति बेला आयरल्यान्डसँग टेस्ट मान्यता प्राप्त राष्ट्रको अनुभव समेत प्राप्त भइसकेको छ। यद्यपि भोलिको खेलमा आयरल्यान्डलाई हराउन त्यति सहज छैन। प्रतियोगितामा ओमानसँग पराजित भए पनि बाँकी दुई खेलमा आयरल्यान्डले निकै नै सशक्त प्रदर्शन गरिरहेका छन्। 101 अनुभवी खेलाडीहरू यसपटक पनि आयरल्यान्डको टोलीमा छन्। यता नेपाल भने बलिङमा करण केसी अनि सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गर्दै आइरहे पनि ब्याटिङमा भने तुलनात्मक रूपमा नेपालले उत्कृष्ट प्रदर्शन गर्न सकेको छैन। हुन त पहिलो खेलमा विनोद भण्डारीले निकै नै उत्कृष्ट ब्याटिङ गर्दै नेपाललाई जित दिलाएका थिए। दोस्रो खेलमा पनि करण केसीले अन्तिम ओभरसम्म आक्रामक ब्याटिङ गर्दै नेपाललाई जित दिलाएका थिए। यदि भोलिको खेलमा जित हासिल गर्ने हो भने नेपालका मुख्य ब्याट्सम्यानहरू पारस खड्का, दिपेन्द्र सिंह ऐरी लगायतका ब्याट्सम्यानहरूले निकै नै उत्कृष्ट प्रदर्शन गर्नुपर्ने आवश्यकता छ। आयरल्यान्डले आफ्नो पहिलो खेलमा नेदरल्यान्डलाई 6 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा आयोजक ओमानसँग 43 रनले पराजित भएको थियो। त्यसैगरी तेस्रो खेलमा हङकङलाई आयरल्यान्डले 66 रनले पराजित गर्न सफल भएको थियो। यता नेपाल भने सिरिजमा अपराजित रहेको छ। लगातार 2 जित हासिल गर्ने क्रममा नेपालले पहिलो खेलमा हङकङलाई 4 विकेटले पराजित गर्दा दोस्रो खेलमा निकै नै रोमाञ्चक जित हासिल गरेको थियो। उक्त खेलमा पनि नेपाल 4 विकेटले नै विजयी भएको थियो। अहिले सिरिजको अङ्क तालिकामा ओमान 2 खेलबाट 4 अङ्कसहित अङ्क तालिकाको पहिलो स्थानमा रहेको छ। त्यसैगरी आयरल्यान्ड 3 खेलबाट 2मा जित र 1मा हार बेहोर्दै समान 4 अङ्कसहित दोस्रो स्थानमा र समान 4 अङ्कसहित नेपाल तेस्रो स्थानमा रहेको छ। भोलि हुने नेपाल र आयरल्यान्डको खेल ओमान क्रिकेटको आधिकारिक युट्युब तथा फेसबुक च्यानलबाट प्रत्यक्ष रूपमा हेर्न सकिनेछ। असोज 23 गतेसम्म चल्ने सिरिजलाई नेपाल बाहेक अन्य 4 टोलीले आसन्न अक्टोबर 18 देखि युएईमा हुने आइसिसी टी20 विश्वकप छनौटको ग्लोबल क्वालिफायरको तयारीका रूपमा लिएका छन् भने नेपालले भने यो सिरिजलाई आसन्न दक्षिण एसियाली खेलकुद अर्थात् सागको तयारीको रूपमा लिएको छ। नेपाली टोलीलाई भोलिको खेलको लागि धेरै धेरै शुभकामना। आयरल्यान्डसँग जित हासिल गर्दै नेपालले पहिलोपटक टेस्ट मान्यता प्राप्त राष्ट्रलाई टी20 खेलमा पराजित गरेको रेकर्ड कायम राख्नेछ भन्ने अपेक्षासहित आजलाई यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।